बजै नमस्ते।
बाबु नमस्ते बाबु।
नमस्ते
ल
आराम हुनुहुन्छ बजै? बजैको नाम के हो बजै?
किरकुली गुरुङ
के नाम भन्नुभयो बजैको?
भएन यो नानी।
कति कति वर्ष हुनुभयो बजै?
आगो 80 पुग्छ बाबु।
आगो 80 वर्ष भन्नाले भर्खरकै हुनुहुँदो रहेछ नि त, 80 वर्ष पुग्नु भएको रहेछ अनि।
आगो पुग्छ
ए अनि कति छोराछोरी कति भयो बजैको होइन? अहिले त नाता नातिनी पनि पलाती पनि भइसक्यो होला अहिलेसम्म।
भयो। 5वटा त पनादी भयो, 15-16वटा त नातिनी भएको बाबु।
ए तपाईँ निकै धनी मान्छे हुनुहुँदो रहेछ, नाता नातिनी क्या। सुन्नुहोस् न, छोरा छोरी चाहिँ कति कति हो तपाईँलाई?
बाजे नि
कति जन्माउनु भएको?
छोरी दुईवटा, छोरा तिनवटा,
छोरा दुईवटा, छोरी तिनवटा?
तिनवटा छोरा त
ए छोरा छोरी चाहिँ दुईवटा।
लाउरे छोरा बाजु।
ए लाउरे।
एउटा ढाक्रे बरा यो बाबुहरू त घरमा बसिरहेछ बाबु, जहाँ जानुपर्छ नि म त।
ए भन्नाले कहाँ कुन कुन देशको लाउरे हो तपाईँको छोराहरू?
खै छोराहरूलाई सोध्नुपर्छ, सोधिरहेछ बाबु त्यो दोकानमा।
ल ल ल बजे निकै रमाइलो हुनुहुँदो रहेछ।
चिन्दिनँ बाबु।
पहिले त बजे त बैंसमा कति वर्षमा विवाह गर्नुभएको तपाईँले?
भयो थुप्रै न
होइन कति वर्षको उमेरमा विवाह गर्नुभयो हजुरले?
कति वर्षमा गर्नुभयो अरे?
15 वर्ष सक्ने नि, त्यही बुढासुरी मऱ्यो, अर्को त भएन
15 वर्षमा है? है ए 15 वर्षमा विवाह गरेर 16 वर्षमा बच्चा त पाउनु भएन नि?
पाइन पो।
हो।
20 वर्षमा पाएको ठुलो छोरा त।
ए परिपक्व भएर मात्रै जन्माउनु भएको रहेछ बच्चा त होइन? ए अनि त्यतिखेर त
यो बाबुले कता लानु खोज्छ जाउला अब।
अहिले ए सुन्नुहोस् न, अहिले त यति रमाइलो हुनुहुन्छ, यति राम्री हुनुहुन्छ 80 वर्षको उमेरमा त, अनि त्यतिखेर त कति राम्री पो हुनुहुन्थ्यो होला तपाईँ है?
बाबु के राम्रो हुने, म त के अरे भने मेरो नातिले त यो आइज भनेको छ, म त नराम्रो मान्छे आइन भनेको छ। म त
हो। ए
के अरे नानी धेरै लोताहरू।
ए सुन्नुहोस् न बजे, यता सुन्नुहोस् न, अलिक एउटा तपाईँले बैंस आफ्नो उमेरमा बैंसमा गीत गाउनुभएको केही टुक्का होला नि, के आउँछ?
हजुर
पहिले तपाईँले एकदम गीत गाई गुनगुनाइराख्ने गीत कुन थियो?
तँलाई लैजा मलाई लैजा भनेको छु नि, उहिलेको त्यो
कति रमाइलो है। ठिकै छ त्यो गीत अलिकति ल बजे
बुझिहाल्यो नि।
गाएर सुनाइदिनुहोस् न ल बजे, एक टुक्रा क्या बजे, एक टुक्रा। मेरो कुराले त ल टुक्रा त्यो दिनहरू सम्झेर एक टुक्रा गाउनुहोस् न बजे प्लिज। ल बजे गाउनुहोस् न त्यो गीत, त्यो दिनको।
गएन हौ बाबु।
हो तपाईँ गोर्खाको बतासे भाचकमा जन्मनु भएको होइन?
घर पनि बतासै हो, वीर जन्म घर पनि बतासै हो नानी, जग्गा जग्गा।
ए जन्म घर र त कर्म घर पनि त्यहीँ होइन? ए
लाम्छाने हो म त। बुढा चाहिँ लामा हो, तिमी क्या लामा हो?
म तामाङ हो बजे, म तामाङ हो।
ए
ए सुन्नुहोस् न, अनि तपाईँले 15 वर्ष उमेरमा तपाईँलाई विवाह गर्नुभयो, अनि हाम्रो बाजेसँग चाहिँ कसरी भेटघाट गर्नुभयो त? पहिल्यैदेखि नै एकाअर्का चाहिँ सँगै नजिक नजिक घर हो कि अथवा जात्रामा कतै गोठालो जाँदा मात्र भेट्नु भएको?
कसो रे बाबु, म त कान सुने।
ए यस्तो हो, 15 वर्षको उमेरमा तपाईँले विवाह गर्नुभएको रहेछ होइन? अनि जुन विवाह गर्नको निम्ति चाहिँ हजुरको बुढा क्या श्रीमानसँग चाहिँ कसरी भेटघाट गर्नुभयो तपाईँले? कसरी भेट्नुभयो उहाँलाई? जात्रा जानुभयो अथवा गाउँ आफ्नै गाउँठाउँको भएर भेट्नुभयो कि अथवा कसरी भेट्नुभयो?
खै
त्यतिखेर बाजेलाई कसरी भेट्नुभयो तपाईँले भने क्या?
कहाँबाट भेटेको थियो रे बाजे?
होइन, क्या बोलेको छ उहिलेको मान्छे त माग्ने सूर्य फुङ खाने त्यहाँदेखि बिहा गर्ने नि बाबु, क्या बोलेको?
हो तपाईँलाई
त्यहाँदेखि त्यसै बिहा गरिदिएपछि भेटघाट भयो, अनि आजकलको जति फोनमा भेट भएन।
है बडा मजा।